हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, जय मसीह। हजुर, हामी आशा चर्चमा छौँ अनि फेरि आज पनि हाम्रो पाठ तपाईँलाई काम लाग्छ भनेर तपाईँको लागि पनि रेकर्ड गरेका छौँ अनि समय पाउनुभयो भने हेर्न सक्नुहुनेछ। एकजना काकाको कथा। अनि त्यो काका चाहिँ एकचोटि मोटरसाइकलमा जाँदै हुनुहुन्थ्यो, पछाडिबाट एउटा कारले हानिदिएछ। हानेपछि उहाँ मोटरसाइकलबाट उछिटेर पर पुग्नु भएछ, उहाँको देब्रे हात चाहिँ यहाँ ठुक्लुक्क भाँचिएछ। अनि उहाँलाई छिटो छिटो अस्पताल पुर्याइयो। पुर्याएपछि डक्टरले काकाको हातमा यत्रो सेतो पट्टी बाँधिदियो। तपाईँहरूलाई थाहा छ नि है, सेतो पट्टी यत्रो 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 गोलो हुन्छ नि है, जसले हात दुखाउँछ पनि चिलाउँछ पनि है। अनि त्यसपछि त्यो काका घरमा पुगेपछि बेलुका चाहिँ आइया हो दुख्यो, कस्तो साह्रो दुख्यो, यसले कस्तो साह्रो अप्ठ्यारो गर्यो भनेर उहाँले चाहिँ नि खाटतिर यसो यसो गरेर हान्नुहुन्थ्यो। अनि फेरि झन् दुखाएर त्यो हात चर्काएर दुखाउनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदम चिच्याउनुहुन्थ्यो। अनि 2 दिन भयो झन् दुख्छ, 3 दिन भयो चिलाउँछ। अनि उहाँले यताबाट पेन्सिलले हालेर कोट्याउन खोज्नुहुन्थ्यो, झन् के अरे हुँदैन थियो। अनि फेरि रिसले हान्नुहुन्थ्यो, अनि फेरि दुख्यो भन्नुहुन्थ्यो है। अनि त्यसपछि उहाँको अन्तिममा केही सिप नलागेपछि उहाँले एउटा बाटामा पानी टन्न भर्ने अनि हात चाहिँ त्यो पानीमा चुप्लुप्प डुबाउने। अनि उहाँले त्यो सेतो बेरेकोलाई उहाँले चाहिँ मली के अरे एकदम गिलो न गिलो बनाएर खुकुलो बनाएर यताबाट पनि सिन्का घुसाएर यसरी कोट्याउन मिल्ने अनि वरिपरि कोट्याउन मिल्ने बनाउनु भयो। अनि त्यसपछि अब उहाँले सबैलाई आफ्नो परिवारको सबैलाई पनि गाली गर्ने, हामीले सम्झाएर काका त्यस्तो गर्नु हुँदैन भन्दा झन् थर्काउने। अनि अब त्यो गरेको चाहिँ ठिक छैन भनेर हामीलाई त थाहा त छ, त्यही पनि काकाले अब मान्नुहुन्न। अनि डक्टरले चाहिँ 3 हप्तापछि आउनु है भनेको थियो है। अनि 3 हप्ता पछाडि डक्टरकोमा लिएर गएको, डक्टर अचम्म पर्यो, होइन हामीले यसरी चाहिँ कास लगाइदिएको त कहिले पनि यसरी खुकुलो भएको इतिहास छैन, कसरी भयो यो? अब उहाँकै अगाडि डक्टरलाई बताउनु पनि मिलेन होइन, हामीलाई त थाहा छ नि के भएको भन्ने कुरो। अनि डक्टरले खोलेर हेऱ्यो, हातमा त्यो जोड्ने त केही सुधारै छैन, हात जस्ताको तस्तै छ। उहाँले कहिले हान्या छ कहिले चलाएको छ, हातको जोड्ने केही भ्यौ छैन। अनि फेरि डक्टर अचम्ममा पर्नुभयो, उहाँले फेरि त्यस्तै गर्नुभयो, फेरि काकाले घरमा पानीमा चोप्नुभयो। अनि 6 हप्ता भइसक्यो काकाको हात निको हुने छाड छैन। अनि अन्तिममा डक्टरहरू हरेस खाएर बिएनबी हस्पिटलमा डक्टरहरूले भित्रबाट काटी ठोकिदिनु भयो। अनि बल्ल धेरै पछि काकाको हात ठिक भयो। अब मेरो प्रश्न, यो काकाले त्यो पानीमा किन चोप्नु भएको? सन्देशले भन्यो चिलाएर, अरू दुखेर, अरू किन होला? त्यो डक्टरले बेरिदिएको राम्रोको लागि कि नराम्रोको लागि? राम्रोको लागि। यो काका निको होस्, उहाँको हात छिटो बनोस् भनेर उहाँको राम्रोको लागि बेरिदिनु भयो। तर त्यो काकाले अहिले तुरुन्तै दुखेको छ, त्यस कारणले उसले भोलि चाहिँ निको हुन्छु, छिटो निको हुन्छ भन्ने कुरो बिर्सेर अहिलेको दुखाइलाई मात्र ध्यान दियो, अहिलेको कुरोलाई मात्र हेऱ्यो, अहिले म तुरुन्तै कसरी खुसी हुन सक्छु भन्ने कुरोलाई मात्र वास्ता गर्यो। त्यसो गर्दाखेरि उहाँले लामो दुःख पाउनुभयो। अनि कतिचोटि हामी क्रिस्चियनहरूले पनि त्यस्तै गर्छौँ, चर्चमा आउँछौँ, हामी यहाँ चर्चमा बाइबलको कुरो पढ्छौँ, बाइबलको कुरोहरू अध्ययन गर्छौँ, अनि त्यसपछि हाम्रो जीवनका रोगहरू निको हुनलाई हामीले यस्तो गर्नुपर्छ भनेर सल्लाह दिन्छौँ। अनि त्यसपछि तपाईँ घरमा गइसकेपछि त्यस्तो कुरो कहिले हो कहिले, म त अहिले भनेर फेरि आफ्नो तरिकाले गर्छौँ। अनि हामी कहिले पनि निको हुँदैनौँ, त्यो काकाले जस्तै फेरि दुख्छौँ, फेरि दुखाइ माग्छौँ र बेखुसी भएर जीवनमा हामी जीवन जिउँछौँ। अनि आज चाहिँ विशेष गरेर हामीहरू चाहिँ खुसी हुनको लागि त्यो काकाले म एकछिन भए पनि आनन्दले बस्न पाउँछु होला, खुसी हुन सक्छु होला भनेर उहाँले चाहिँ नि त्यो हात दुखेको कुरोलाई उहाँले पानीमा चोपल्ने कोसिस गर्नुभयो, दुनियाँ कोसिस गर्नुभयो, अरूलाई गाली गरेर खुसी हुन सक्छु कि भनेर उहाँले कोसिस गर्नुभयो। भने कति धेरै मानिसहरूले खुसी हुनलाई होइन होइन मैले त पैसा कमाउनुपर्छ होला भनेर विश्वास गर्छन्, कतिले चाहिँ होइन होइन मैले यस्तो गर्नुपर्छ होला भनेर विश्वास गर्छन्। तर आज हामी फिलिपीको किताबबाट खुसी हुनलाई हामीले असल सम्बन्ध विकास गर्नुपर्छ भनेर सिक्छौँ।
के गर्न सिक्छौँ अरे? असल सम्बन्ध विकास गर्नुपर्छ भनेर सिक्छौँ। किन? किनभने जहाँ मानिसहरूको सम्बन्ध ठिक हुँदैन त्यहाँ हामी खुसी हुन सक्दैनौँ। जहाँ सम्बन्धहरू बलियो हुन्छ ती मानिसहरू गाउँघरमा के अरे एकदम झुपडीमा बसेर पनि उनीहरू कस्तो खुसी भएर जिउन सक्छन्। जहाँ सम्बन्धहरू ठिक हुँदैन ती मानिसहरूले हातमा मोबाइल खेलेको छ, घरमा राम्रै गरेर बसेको छ, घरमा एकदम राम्रो नराम्रो टिभी राखेको छ, त्यही पनि मान्छेहरू रोएर बस्छन्। किन? किनभने तिनीहरूले सम्बन्धलाई ठिक तरिकाले बढाउन सिकेनन्। अनि म खुसी हुन्छु भन्ने मात्र कुरोलाई ध्यान दियो, तर खुसी हुने कुरोलाई याद गरेन। जस्तै अघिको काकाले चाहिँ उसले म निको हुनुपर्छ भन्ने कुरो भन्दा उसले अहिले दुखेको कुरोलाई बढी जोड दियो। उहाँले चाहिँ नि मलाई अहिले एकछिन दुखे पनि मैले सह्यो भने म छिटो निको हुन सक्छु र म खुसी हुन सक्छु भन्ने कुरो सम्झेको भए त्यो काकालाई त्यो दुखाइ सहन सजिलो हुन्थ्यो। त्यसरी नै आज हामीले पनि म खुसी हुनु छ भने मैले यो कुरो बुझ्नुपर्छ भनेर तपाईँले बुझ्नुभयो भने त्यसले तपाईँलाई सहायता गर्छ। त्यस कारणले हामीले चाहिँ आज विशेष गरेर यो पावल भन्ने व्यक्ति छ, ऊ चाहिँ एकदमै जेलमा मान्छेहरूले थुनेर राखेको बेलामा, मान्छे आफ्नो मन परेका मानिसहरूबाट अलग भएको बेलामा, एकदम गाह्रो भएको बेलामा पत्र लेख्दछ, प्रभुमा सधैँ आनन्द गरे भनेर। त्यस कारणले सुन्नु है, लाक्पा मनुष यतापट्टि भएका सबैले, अनि त्यसपछि यता सन्देशहरूले, छिरिङहरूले, सुमजुङहरूले, हामी ठुलाहरूले सबैले सुनौँ। खुसी हुनु छ भने, जीवनमा खुसी बन्नु छ भने यो पावलले जस्तै गर्न सिक्नुपर्छ। यो पावलले के गरे? हामीले चारवटा विशेष महत्त्वपूर्ण पाठहरू यहाँ सिक्नेछौँ। फिलिपी अध्याय 1:1-11। ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिपीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। तिमीहरूप्रतिका मेरा सबै सम्झनामा मेरो परमेश्वरलाई धन्यवाद दिन्छु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। मलाई दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै ख्रीष्ट येशूको दिनमा त्यो पुरा गर्नुहुनेछ। तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरूले खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमाको र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हौ। खुसी हुने चारवटा महत्त्वपूर्ण कुरोहरू सिक्नेछौँ। कतिवटा सिक्नेछौँ? योभन्दा पनि अलिक जोसिलो। कतिवटा सिक्नेछौँ? गुड। हामीले चाहिँ नि खुसी हुने महत्त्वपूर्ण चारवटा कुरो सिक्नेछौँ। खुसी हुनलाई हामीले बलियो सम्बन्ध निर्माण गर्नुपर्छ। बलियो सम्बन्ध भयो भने हामीहरू असारको हिलोमा बसेर पनि हामी गीत गाउन सक्छौँ। कमजोर सम्बन्ध भयो भने तपाईँहरू महलमा बसेर पनि रुनुहुन्छ। ओके, चाहनुहुन्न है। हामी चाहिँ घरेलु सङ्गतिमा आउँदाखेरि अस्तिको शनिबार के सिकाएको थियो अरे? के सिकाएको थियो अरे? हे बिर्सेछ, त्यो नभन्नु है। त्यस कारणले आजको चाहिँ एकदम सम्झिनु होला है, सम्बन्ध बलियो बनाउनुपर्छ। सम्बन्ध बलियो बनेमा हो हिलोमा गाउने तागत राख्दछ। सम्बन्ध कमजोर बनेमा हो महलमा रोए बस्दछ। मलाई सहायता गर्नुपर्छ है फेरि। ए सम्बन्ध बलियो बनेमा हो, खै अब फेरि। ए सम्बन्ध बलियो बनेमा हो हिलोमा गाउने तागत राख्दछ। फेरि। ए सम्बन्ध बलियो बनेमा हो हिलोमा गाउने तागत राख्दछ। सम्बन्ध कमजोर बनेमा हो महलमा रोए बस्दछ।
तपाईँले चाहिँ कति धेरै मानिसहरू महलमा बसेर फेसबुकमा जिन्दगी कति बोर भनेर लेखेको देख्नुहुन्छ। किन लेख्छ? सम्बन्ध बलियो छैन। गाउँघरतिर के छ हो साइली भनेर मान्छेहरू गीत गाउँदै हिँड्छ हौ। किन? किनभने उनीहरूको सम्बन्ध बलियो छ। त्यस कारणले खुसी हुने स्रोत चाहिँ महँगो महँगो जुत्ता होइन, खुसी हुने स्रोत मिठो मिठो खाना होइन, खुसी हुने स्रोत सम्बन्ध बलियो हुनुपर्छ। तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनी, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको साथी, तपाईँको काम गर्ने मानिसहरूसँग तपाईँको सम्बन्ध नजिकको हुनुपर्छ। नजिकको सम्बन्ध भयो भने हामी खुसी हुन सक्छौँ, नजिकको सम्बन्ध भएन भने हाम्रो मुख कुच्चिन्छ। ओके, त्यस कारणले पहिलो कुरो मेरो भन्नुहोस्, के अरे पछि पछि भन्नुहोस्, म खुसी हुन मैले सम्बन्ध बलियो बनाउनु पर्छ। मैले सम्बन्ध बलियो बनाउन मेरो जीवनमा भएका मानिसहरूको लागि धन्यवादी हुनुपर्छ। हामीले चाहिँ नि सम्बन्ध बलियो बनाउनु छ भने हाम्रो जीवनमा जो जो मानिसहरू छ तिनीहरूको लागि धन्यवाद भन्न सिक्नुपर्छ। यहाँनिर पद 3 के भन्छ, तिमीहरूप्रतिका मेरो सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु भनेर भनेको छ। फिलिपीको जेलमा बसेको छ, फिलिपीका मानिसहरू सम्झेको छ, अनि उसले प्रभुलाई के भन्छु अरे? के भन्छु अरे? पढ्नुहुन्न क्या हो? यहाँनिर के बाइबलको पदले के भन्छ? म के गर्छु अरे? धन्यवाद दिन्छु। सबैले भन्नुहोस् त, धन्यवाद दिन्छु। उसले सम्झिँदाखेरि चाहिँ धन्यवाद भनेको छ। फिलिपीको जेलमा बसेपछि त्यहाँका मानिसहरू याद आएपछि चाहिँ ओहो ती मान्छेहरू मलाई भेट्न पनि आएन, जयमसी पनि गर्न, कस्तो तिमुर्कियाहरू रहेछ भनेर ऊ भन्दैन। तर उसले के भन्छ? धन्यवाद भन्न सिकेको छ। के भन्दैछ पावलले? सबैले अलिकति राम्ररी भन्नु न, के भन्दैछ? भन्दैछ। हो, धन्यवाद भन्न हामीले सिक्नुपर्छ। हामीले हाम्रो जीवनमा भएका मानिसहरूको लागि धन्यवाद भन्न सिक्यो भने तपाईँ खुसी, धन्यवाद भन्न सिकेन भने तपाईँ बेखुसी। तर अब यहाँ सुन्नु, सुरु सुरुमा एउटा केटा चिटिक्क परेको केटा छ, एउटा चिटिक्क परेको केटी छ, अनि उनीहरूले एकअर्काको कपाल हेर्छ, अनुहार हेर्छ, ओहो तपाईँको कपाल कति राम्रो भन्छ, तपाईँको लुगा कति राम्रो भन्छ, कति मिठो बोल्छ। अनि मिठो बोल्दा बोल्दा उनीहरू लपर्छ। अनि त्यसपछि होइन हो हामी त बिहा गर्नुपर्छ कि क्या हो भन्छ। अनि बिहा उनीहरूले चाहिँ नि छ्या तिम्रो काखी त गनाउँदो रहेछ भन्छ, छ्या तपाईँ त पहिला त कस्तो चिटिक्क भन्नु, अहिले त कस्तो ल्याङफ्याङ भएर हिँडेको पाँच मात्रै हुँदो रहेछ तपाईँले भन्छ। चिनेपछि नजिक आइसकेपछि त्यो मान्छे पहिला कस्तो कस्तो मिठो लाग्ने मान्छेहरू पनि नमिठो नमिठो लाग्न थाल्छ, हो कि होइन? हो, त्यस कारणले सम्बन्धमा एउटा कुरो चाहिँ हामीले त्यो मान्छे पाइसकेपछि हल्का सम्झिन्छौँ। दोस्रो कुरो चाहिँ हामीलाई चाहिँ त्यो मान्छेको कमजोरी सम्झिन चाहिँ सजिलो हुन्छ, उसको राम्रो पक्ष चाहिँ बिर्सिन्छ। उसले 10वटा कुरो राम्रो कुरो गरिदियो, एउटा कुरो गल्ती गरेन भने तपाईँले त मलाई जिन्दगीमा राम्रो गरेको त इतिहासै छैन भन्छ, तपाईँले त मलाई सधैँ कुट्नुहुन्छ, गाली गर्नुहुन्छ भन्नुहुन्छ। हो र हाम्रो मान्छेको जीवनमा मान्छेले 10-15वटा राम्रो गर्यो, एउटा मात्र नराम्रो गर्यो भने हामीले एउटा नराम्रो चाहिँ सम्झिन्छौँ, बाँकी राम्रो कुरो जति सबै बिर्सिन्छौँ। अनि हामीलाई पनि नराम्रो कुरो सम्झिन सजिलो हुन्छ। त्यस कारणले सम्बन्धमा चाहिँ हामीलाई तिनवटा समस्या चाहिँ के हुन्छ भने पहिला नपाउन्जेल चाहिँ ओहो कस्तो चाटुम चाटुम लाग्ने, पाइसकेपछि काटुम काटुम लाग्ने हामीसँग रोग लाग्छ है। तर हामीले त्यसो गर्नु हुँदैन है। यहाँनिर पावलले के भन्छ हेर्नुहोस् त, त्यो 5 पदमा एकजनाले 5 पद पढिदिनुहोस् त।
कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु।
प्रथम भनेको सुरुको सङ्गति गरेको दिनदेखि लिएर अहिले पनि म तिमीहरूको लागि के छु अरे? धन्यवादी छ। उसले त सुरुमा के अरे चाट्ला जस्तो गर्ने, पछि काट्ला जस्तो गरेको छैन। उसले सुरुमा पनि चाट्न नै खोजेको छ, पछि पनि उसले चाट्न नै खोजिरहेछ है। हामीले पनि त्यही गर्न सिक्नुपर्छ। तपाईँले बिहा गरेको श्रीमानलाई पनि सधैँ फेरि त्यो चिटिक्क परेको सुरुमा भेटेको मान्छे जस्तै व्यवहार गर्न सिक्नुपर्छ। तपाईँको श्रीमतीलाई पनि तपाईँले सुरुमा भेट्दाखेरि जति मन पराउनु, तपाईँले कति राम्री भन्नुहुन्थ्यो नि, अझै पनि राम्री भन्न सिक्नुपर्छ। तपाईँको आफ्नो साथीलाई, दाजुभाइलाई, दिदीबहिनीलाई हामीले त्यो भन्न सिक्नुपर्छ। ओके, त्यो भन्न सिकिएन भने तपाईँको अनुहार कुचिन्छ। त्यस कारणले बलियो सम्बन्ध बनाउनु छ भने हामीले धन्यवाद भन्न सिक्नुपर्छ। के भन्न सिक्नुपर्छ? के भन्न सिक्नुपर्छ अरे? गुड, धन्यवाद भन्न सिक्नुपर्छ। तर तपाईँको मनमा नै अहिले कुरो खेल्दै होला, छ्या छ्या छ्या, कस्तो गाह्रो कुरो गर्नुहुन्छ तपाईँले, अप्ठ्यारो कुरो गर्नुहुन्छ, मेरो श्रीमान त एकदम कुरै बुझ्दै बुझ्दैन, कस्तो अप्ठ्यारो मान्छे छ, तपाईँलाई के थाहा भन्नुहुन्छ होला। तपाईँले कति भन्नुहुन्छ, मेरो छोराछोरी चाहिँ अलिकति अचम्मै खालको छ, यो अलिक फरक खालको छ भनेर भन्नुहुन्छ होला। पावललाई नि फिलिपीका मानिसहरूले के के गरेका थिए थाहा छ? कुटेको थियो, थुइया हाम्रोमा यहाँ सङ्गति गर्न आउने भनेर गाली गरेको थियो। कहिलेकाहीँ उनीहरूले पावललाई कुटेर मर्यो भनेर उनीहरूले फेरि घिसार्दै घिसार्दै सहरबाट बाहिर फालिदिएको थियो। फेरि उठेर आउँछ अनि कुन केही गरेर नलागेपछि उनीहरूले पुलिस लाएर अहिले जेलमा थुनिदिएको छ। जेलमा थुनेर पावललाई अब मृत्युदण्ड दिन राखेको छ। उसलाई सधैँ गाली गर्ने, कुट्ने, दुःख दिने मान्छेहरूको लागि पावलले के भन्दैछ? धन्यवाद भन्न सिकेको छ। त्यस कारणले तपाईँले आफ्नो बुवा आमा, साथीभाइ, दिदीबहिनी, चर्चका अगुवाहरूलाई सम्झिँदाखेरि नमिठो जति यहाँ सम्झिने, राम्रो कुरो जति बिर्सिने गर्नुभयो भने तपाईँ बेखुसी। तर मलाई अझै पनि साथी भन्नु मौका दिनुभएको छ, बुवा श्रीमान बन्न पाएको छु भनेर तिनीहरूको राम्रो कुरो सम्झेर धन्यवाद भन्यो भने तपाईँ खुसी बन्नुहुन्छ। त्यस कारणले पहिलो कुरो तपाईँ र म बलियो सम्बन्धमा बढ्न चाहन्छु भने हामीले के हुनुपर्छ अरे? जहिले पनि धन्यवादी बन्नुपर्छ। जहिले पनि के गर्नुपर्छ? धन्यवादी बन्नुपर्छ है। राम्रो कुरो सम्झिने, बाँकी कुरो बिर्सिने। बुवाले गरेको राम्रो कुरो सम्झिने, नराम्रो कुरो बिर्सिने। आमाले गरेको राम्रो कुरो सम्झिने, नराम्रो कुरो बिर्सिने। छोराछोरीले गरेको राम्रो कुरो सम्झिने, नराम्रो कुरो बिर्सिने। आफ्नो चर्चमा अगुवाहरूले गरेको राम्रो कुरो सम्झिने, नराम्रो कुरोहरू बिर्सिने। नराम्रो कुरोहरू फाल्नुपर्छ, राम्रो कुरोहरू ठिक ठाउँमा राख्नुपर्छ। नराम्रो कुरोहरू राख्ने टोयलेट हुन्छ है, तर हामीले चाहिँ नराम्रो कुरो जति चाहिँ झन् यहाँ राख्छौँ, डायरी लेखेर राख्छौँ, राम्रो कुरोहरू जति टोयलेटमा राख्छौँ अनि आफू चाहिँ कुचिएको अनुहार लिएर जिउँछौँ। त्यस्तो गर्नु हुँदैन है। अब दोस्रो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, म खुसी हुन, योभन्दा अलिक जोसिलो भएर भन्नुहोस् है, म खुसी हुन मैले मेरो जीवनमा भएका मानिसहरूलाई हरूको लागि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। यहाँनिर फिलिप्पी 1:4 भन्छ, तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा कसरी प्रार्थना गर्छु अरे? अलिक मजाले पढिदिनुहोस्, कसरी प्रार्थना गर्छु अरे? आनन्द साथ प्रार्थना गर्छु। भन्नुहोस् त फेरि, आनन्द साथ प्रार्थना गर्छु है। हामीले प्रार्थना गर्दाखेरि चाहिँ आनन्द साथ गर्नुपर्छ। कसको लागि प्रार्थना गर्दा? आफ्नो वरिपरि भएका बुवा आमा, छोराछोरी, जति पनि मानिसहरू छ तिनीहरूको लागि हामीले आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। के गर्न सिक्नुपर्छ? प्रार्थना गर्न सिक्नुपर्छ। तपाईँ र मैले प्रार्थना गर्दाखेरि चाहिँ मानिसहरूको मन फर्काउने किसिमको प्रार्थना गर्नुपर्छ। कस्तो किसिमको अरे? फर्काउने किसिमको, सर्काउने किसिमको होइन। जस्तै मैले चाहिँ सन्देशको लागि प्रार्थना गरेँ, प्रभु यो सन्देश चाहिँ अलिकति घमण्डी घमण्डी जस्तो देखिन्छ भन्दाखेरि यो सुन्ने बित्तिकै सन्देशको मन के हुन्छ? सरक्क सर्किन्छ। पख यो अङ्कललाई मैले जानेको छु भनेर चाहिँ नि सन्देशको मन परमेश्वरतिर पनि हुन्न, मतिर पनि हुन्न। ऊ चाहिँ रिसाएर अब म चर्च सिद्धेर घर जान्छु अनि म यो अङ्कललाई नराम्रो गर्छु भनेर उसले सोचिरहेको हुन्छ। हो कि होइन? हो नि है। तर यसको सट्टामा चाहिँ तपाईँले प्रभु तपाईँलाई धन्यवाद, तपाईँले यो सन्देशलाई ज्ञान बुद्धि दिनुभयो, बनाउनु भयो, यसलाई अझ ज्ञानी हुन सहायता गर्नुहोस् भन्दाखेरि सन्देशले के भन्छ? उसको मन पनि परमेश्वरतिर पनि फर्क्यो, मतिर पनि फर्क्यो। धन्यवाद अङ्कल प्रार्थना गरिदिनु भएको लागि है भन्छ। अनि त्यसपछि उसको र मेरो दोस्ती भएपछि त अङ्कल मैले गर्लफ्रेन्ड मन पराएको छु, प्रार्थना गरिदिनुहोस् है भन्छ। किन? मैले फर्काउने प्रार्थना गरेको छु, सन्देश र मेरो सम्बन्ध यस्तो बनाएको छु।
तर मैले चाहिँ नि सन्देशलाई जहिले पनि रिस उठ्ने प्रार्थना गरेँ भने उसको मन सबै सरक्क सर्किन्छ, मलाई प्रार्थना गर्न अनुरोध पनि गर्न आउँदैन, हाम्रो सम्बन्ध बिग्रिन्छ। हामीले त वास्तवमा प्रार्थनाको नाममा धेरै सम्बन्ध बिगार्छौँ नि, हो कि होइन? परमेश्वरले केही थाहा नपाए जस्तो गरेर दुनियाँभरको मान्छेको कमजोरीहरू सबैलाई सुनाइदिएर हामी मान्छेलाई कस्तो चित्त दुखाउँछौँ, कस्तो सम्बन्ध बिगार्छौँ, हो कि होइन? आजदेखि हामीले त्यस्तो सम्बन्ध बिगार्ने प्रार्थना गर्नु हुँदैन। सम्बन्ध चाहिँ के अरे प्रार्थना चाहिँ आनन्द साथ गर्न सिक्नुपर्छ। त्यस कारणले यतिखेर चाहिँ एकछिन हामी एक्सर्साइज गरौँ है। तपाईँले यसो कल्पना गर्नुहोस्, तपाईँलाई एकदमै मन नपर्ने, त्यो देखेपछि रिस उठ्ने, चित्त नबुझ्ने मान्छे सम्झिनुहोस्। अनि यहाँ चर्चमा छ भने एकअर्कालाई चाहिँ नहेर्नुहोस् है, मनमा मात्र सम्झिनु, हेर्न चाहिँ नहेर्नु त्यो चित्त नबुझ्ने मान्छे। अब मेरो प्रश्न चाहिँ के तपाईँले तिनीहरूको लागि प्रार्थना गर्नुभएको छ? त्यो जुन व्यक्तिलाई तपाईँले त्यो देखेपछि रिस उठ्छ, चित्त बुझ्दैन, त्यसलाई देखेपछि कस्तो मन लाग्दैन, त्यो व्यक्ति एकछिन सम्झिने कोसिस गरौँ। अनि त्यसपछि तपाईँले प्रार्थना गर्नुहुन्छ कि हुँदैन? तपाईँले चाहिँ प्रभु त्यसको चाहिँ खुट्टा भाँचिदिनुहोस्, त्यसको आँखा निकालिदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ कि आनन्द साथ प्रार्थना गर्नुहुन्छ? नेपालीमा चाहिँ तपाईँहरूले चाहिँ कसरी प्रार्थना गर्नुहुन्छ भनेर हेर्दाखेरि चाहिँ उनीहरूले पहिलो कुरो प्रेममा बढेको होस्, त्यो मान्छे चाहिँ अझ प्रेममा झन् झन् बढ्दै गएको होस्। केमा बढ्दै गएको होस्? तपाईँलाई मन नपर्ने मान्छेलाई प्रार्थना गर्दाखेरि प्रेममा बढेको होस्। अर्को चाहिँ ज्ञानी वा असल छनौटहरू छान्न सकेको होस्। अनि अर्को कुरो चाहिँ येशू के अरे इमान्दारी जीवन जिउन सकेको होस्। अनि त्यसरी नै अर्को कुरो चाहिँ येशू जस्तै बन्न सक्नुभएको होस् भनेर हामीले प्रार्थना गरौँ। हामीले प्रार्थना गर्दाखेरि हामीलाई मन नपर्ने, चित्त नबुझ्ने मानिसको लागि प्रार्थना गर्दाखेरि पहिलो कुरो प्रेममा बढेको होस्, दोस्रो कुरो ज्ञानी छनौटहरू छान्न सकेको होस्, तेस्रो कुरो यिनीहरूले इमान्दार जीवन जिउन सकेको होस्, चौथो कुरो येशू जस्तै बन्न सक्नुभएको होस्। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। आज हामीले यतिखेर हामीलाई मन नपर्ने, हामीलाई रिस उठ्ने व्यक्ति सम्झेका छौँ। अनि प्रभु त्यसको लागि हामी प्रार्थना गर्छौँ त्यो व्यक्ति प्रेममा बढेको होस्, त्यो मान्छेले ज्ञानी छनौटहरू छान्न सकेको होस्, त्यो मान्छे इमान्दारी जीवन जिउन सकेको होस् र त्यो व्यक्ति ख्रीष्टको चरित्रमा हुर्किनलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। ओके, त्यसैले बलियो सम्बन्ध बनाउनु छ भने पहिलो कुरो हामीले धन्यवाद भन्न सिक्नुपर्छ। भन्नुहोस् त, धन्यवाद भन्न सिक्नुपर्छ। हामी छोरा मान्छेहरू चाहिँ कि घन कि धनबहादुर बन्न सक्नुहुन्छ। घनबहादुर भनेको चाहिँ घन थाहा छ नि है, घनले चाहिँ भत्काउने काम गर्छ। तिमीलाई तरकारी बनाउन आउँदैन, एउटा घन डङ्ग हान्यो। तिम्रो बुद्धि छैन हान्यो, के हो तिमीलाई चाहिँ कि भनेर चाहिँ अर्को फेरि घन डङ्ग हान्यो, त्यसले सम्बन्ध बिगार्छ। तर धन्यवाद, तपाईँले चाहिँ कस्तो मिठो चिया बनाइदिएको भने फेरि उसको सम्बन्ध बन्दै जान्छ, बन्दै जान्छ है। त्यस कारणले कि धनबहादुर र घनबहादुरलाई छोटोमा भन्नुपर्दाखेरि चाहिँ घने र धने भन्नु मिल्छ। एउटा के अरे घनबहादुर, घन प्रयोग गर्ने मान्छेलाई घने, धन प्रयोग गर्ने मान्छेलाई धने है। घने र धने, घन धने हो, घने र धने, घन धने। घन प्रयोग गरे मन मर्ने, धन प्रयोग गरे मन जिउने। तपाईँले चाहिँ नि त्यो घन हान्दै जानुभयो, त्यो यो ढङ्ग पुगेन, त्यो भएन मात्र भनिदियो भने त्यो साथीको मन मर्दै जान्छ, हाम्रो सम्बन्धहरू कमजोर हुँदै जान्छ, तपाईँको अनुहार पनि बिग्रिँदै जान्छ, हो कि होइन? तर तपाईँले चाहिँ नि धन्यवाद भन्न सिक्नु पऱ्यो भने सम्बन्ध बलियो हुँदै जान्छ, तपाईँको अनुहार पनि उज्यालो उज्यालो हुँदै जान्छ। ओके, भने दोस्रो कुरो हामीले प्रार्थना गर्दाखेरि कसरी प्रार्थना गर्ने अरे? कसरी प्रार्थना गर्ने? कसरी प्रार्थना गर्ने? गुड। हामीले प्रार्थना गर्दाखेरि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। अब तेस्रो कुरो मेरो पछि पछि भन्नुहोस्, म खुसी हुन मैले बलियो सम्बन्ध निर्माण गर्नुपर्छ। बलियो सम्बन्ध बनाउन मेरो जीवनमा भएका मानिसहरूबाट उत्तम कुराको आशा गर्नुपर्छ। उत्तम कुरा भनेको चाहिँ तपाईँको वरिपरि भएका मानिसहरूबाट सबैभन्दा राम्रो कुरो चाहिँ आशा गर्नुपर्छ।
हामीले चाहिँ के गर्छौँ भने आफ्नो मान्छेबाट सबैभन्दा नराम्रो कुरो चाहिँ ए यसलाई आउँदैन, यसको ढङ्ग छैन, यो बुझ्दैन, यसले जान्दैन भनेर हामीले चाहिँ सबैभन्दा नराम्रो कुरो चाहिँ आशा गर्छौँ, गनाउने कुरो चाहिँ आशा गर्छौँ। के गर्छौँ अरे? नराम्रो कुरो, गनाउने कुरो, चित्त नबुझेको कुरोहरू आशा गर्छौँ। मेरा छोरालाई थाहा छैन, यसले बुझ्दैन, मेरो श्रीमतीले यो जान्दैन भन्छ। अर्काकोले चाहिँ सबै जान्दछ, आफ्नो वरिपरिका परिवारकोले चाहिँ नजान्ने भनेर हामी भन्छौँ, हो कि होइन? आजदेखि म उत्साह दिन्छु, हामीले चाहिँ हाम्रो मानिसहरूको वरिपरिको उनीहरूको जीवनबाट गनाउने कुरो खोज्नु हुँदैन, बनाउने कुरो खोज्नुपर्छ। उनीहरूको जहाँ जहाँ नराम्रो कमजोरी छ, जहाँ जहाँ गनाउँछ त्यहाँ त्यहाँ तपाईँ नाक लगेर त्यो कोट्याउनु हुँदैन। उनीहरूको जीवनमा जे जे कुरो राम्रो छ त्यो कुरो चाहिँ लिन सिक्नुपर्छ। ओके, यहाँनिर पद 6 के भन्छ? मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। के भनेको यो पावलले? मलाई यो दृढ विश्वास छ भनेको किन भनेको? उसले ती मान्छेहरूको असल पक्षलाई विश्वास गरेको, असल पक्षहरूलाई खोजेको। त्यसैले हामीले चाहिँ हाम्रो जीवनमा भएका मानिसहरूको जीवनमा हेर्दाखेरि जहिले पनि उनीहरूले चाहिँ कति प्रगति गरे, कति उन्नति गरे, कति सिके, ती कुरोहरूमा हेरेर रमाउन सिक्नुपर्छ। छोराछोरीले स्कुलमा पढेर आयो भने उनीहरूले कति राम्रो गरे, के के उन्नति गरे, त्यो हेरेर उत्सव मनाउनु। ठुक्क तिमी थर्ड डिभिजनमा पास गरेर छ भनेर नराम्रो कुरोबाट सुरु गर्ने होइन, कमसेकम यसले पास गरेछ, यो विषय राम्रो गरेछ भनेर हामीले उत्सव मनाउन सिक्नुपर्छ। हाम्रो श्रीमतीहरूले काम केही गर्यो भने त्यसले गरेको राम्रो कामको हामीले उत्सव मनाउन सिक्नुपर्छ। हामीलाई चाहिँ काम गर्दाखेरि काम गर्ने ठाउँमा चाहिँ सधैँ काम किन तेरो ढङ्ग छैन भनेर गाली गर्ने हाकिमकोमा तपाईँलाई काम गर्न मजा लाग्छ कि ओहो तपाईँले ठिक गर्नुभयो, तपाईँले राम्रो गर्नुभयो भन्ने ठाउँमा काम गर्न मजा लाग्छ? कहाँ कहाँ मजा लाग्छ? हामीलाई जहिले पनि उत्साह दिने, हामीलाई उत्साह दिने व्यक्तिहरूकोमा काम गर्न हामीलाई मजा लाग्छ। त्यस कारणले हाम्रो सम्बन्ध बलियो बनाउनु छ भने तेस्रो कुरो चाहिँ हाम्रो जीवनमा भएका मानिसहरूबाट जहिले पनि असल कुराहरूको आशा राख्न सिक्नुपर्छ। उनीहरूले गरेका प्रगतिहरूमा हामीले उत्सव मनाउन सिक्नुपर्छ। उनीहरूले चाहिँ बिगारेको कुरो उनीहरू ए यति टाढा सिक्नु पर्ने रहेछ भनेर त्यो कुरोमा गनगन गर्ने होइन, तर राम्रो कुरोहरूलाई ध्यान दिन सिक्नुपर्छ। गनगन गर्यो भने गनाउँछ, तर अर्काको कुरोहरूको उत्सव दियो, उत्सव मनाउन सिक्यो, राम्रो कुरोलाई उत्साह दियो भने त्यसले हामी सबैलाई बनाउँछ है। त्यसैले हामीले राम्रो कुरोलाई ध्यान दिने। यहाँनिर फिलिप्पी 1:7 तिमीहरू सबैका निम्ति मैले यस्तो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु। पावलले मानिसहरूलाई कहाँ राखेको छ? कहाँ राखेको छ? यस, पावलले ती मानिसहरूलाई हृदयमा राखेको छ। हृदय कहाँ हुन्छ? हृदय यहाँ हुन्छ, छाती, मुटु छातीभित्र हुन्छ होइन? अनि मानिसहरूलाई हामीले कहाँ राख्नुपर्छ होला? हामीले चाहिँ हाम्रो मानिसहरूलाई हृदय राख्नुपर्छ। आफ्नो बुवा आमालाई कहाँ राख्ने? हृदयमा। राम्ररी जोससँग उत्तर दिनुहोस् त, आफ्नो बुवा आमालाई कहाँ राख्ने? आफ्नो श्रीमानलाई कहाँ राख्ने? आफ्नो श्रीमतीलाई कहाँ राख्ने? आफ्नो छोराछोरीलाई कहाँ राख्ने? आफ्नो के अरे चर्चका विश्वासीहरूलाई कहाँ राख्ने? हृदयमा। अब हृदयमा राखेको छ कि छैन, उनीहरू हृदयमा बसेको छ कि छैन भनेर कसरी जान्ने? बिहान उठ्यो भने आहा मसँग छोरा छ भनेर आनन्द लाग्छ। कामतिर गएको बेलामा ओहो गएर फेरि म चाहिँ मेरो बुवा आमासँग बसौँ बेसौँ जस्तो लाग्छ। आफ्नो श्रीमती घरमा छ भने कामबाट छिटो फर्कौँ फर्कौँ जस्तो लाग्छ। कहाँ बसेको छ भने हृदयमा बसेको छ भने चर्चमा पनि आउँ आउँ तिनीहरूलाई भेटौँ भेटौँ लाग्छ। अनि भेटिसकेपछि नछुटौँ नछुटौँ जस्तो लाग्छ। तर ती मान्छेहरू हृदयमा बसेको छैन भने कहाँ बस्छ होला थाहा छ? आएर हाम्रो कन्सिरीमा बस्छ। कहाँ बस्छ अरे? कन्सिरीमा बस्छ। अनि कन्सिरीमा बसेको छ भन्ने कुरो कसरी थाहा हुने? तातेर। तपाईँलाई चाहिँ त्यो के अरे छोराको आवाज सुन्ने बित्तिकै छनक्क रिस उठ्छ, एक लात हान्न मन लाग्छ। बुवाको आवाज सुन्ने बित्तिकै थेत्रे यो बुढको के अरे चाहिँ यो आजकल त के भन्छ अरे बुवालाई? सुड्डो, यो सुड्डो फेरि भनेर चाहिँ सुड्डो भन्न मन लाग्छ।
अनि त्यसपछि आफ्नो श्रीमती सम्झ्यो भने के भन्नु मन लाग्छ होला? त्यसलाई फेरि अर्कै कुरो भन्नु मन लाग्छ। आफ्नो श्रीमान सम्झ्यो भने मलाई त देखिसहँदैन, मलाई त मनै पर्दैन भन्न मन लाग्छ। कहाँ बसेको छ भने कन्सिरीमा बसेको छ भने, हृदयमा बसेको छ भने माया लाग्छ, भेटौँ भेटौँ लाग्छ, कस्तो मिठो मिठो कुरो गरौँ गरौँ जस्तो लाग्छ। यहाँ बसेको छ भने तातेर आउँछ, काटौँ काटौँ जस्तो लाग्छ। यहाँ बसेको छ भने चाटौँ चाटौँ जस्तो लाग्छ। यहाँ बसेको छ भने काटौँ काटौँ जस्तो लाग्छ, होइन? त्यसैले हामीले तिनीहरूलाई हृदयमा राख्न सिक्नु पर्यो। अब अन्तिममा हामीले त्यस कारण अहिले सिक्दैछौँ, मेरो सम्बन्ध बलियो भयो भने म जहाँसुकै भए पनि, मसँग जस्तोसुकै जेसुकै अवस्थामा भए पनि म खुसी हुन सक्छु। तर मेरो सम्बन्ध कमजोर छ भने तपाईँले चाहिँ नि जस्तोसुकै टालो लगाउनुहोस्, जस्तोसुकै जुत्ता लगाउनुहोस्, जस्तोसुकै दाँतमा सुन भर्नुहोस्, जस्तोसुकै मिठो खानुहोस्, मिठो खाएर के गर्ने? तपाईँलाई नमिठो कुरोले खाइरहेछ। तपाईँले यहाँबाट पिएर के गर्ने नि? तपाईँलाई त्यसैले पिइरहेछ। त्यस कारणले तपाईँ खुसी हुन सक्नुहुन्न। खुसी हुनु छ भने बलियो सम्बन्ध विकास गर्नुपर्छ। बलियो सम्बन्ध विकास गर्नलाई पहिलो कुरो के भन्न सिक्नुपर्छ? सबैले भन्नुहोस् त, धन्यवाद भन्न सिक्नुपर्छ। अझै भएन, धन्यवाद। दोस्रो कुरो, सम्बन्ध बलियो बनाउनु छ भने तपाईँले आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। तेस्रो कुरो, बलियो सम्बन्ध बनाउनु छ भने उनीहरूबाट उत्तम कुराको आशा गर्न सिक्नुपर्छ। भन्नुहोस् त, उत्तम कुराको आशा गर्न सिक्नुपर्छ। गुड। अब अन्तिममा म खुसी हुनु छ भने मैले असल सम्बन्ध विकास गर्नुपर्छ। असल सम्बन्ध विकास गर्न, मेरो पछि पछि भन्नुहोस्, असल सम्बन्ध विकास गर्न मेरो जीवनमा भएका मानिसहरूलाई येशूले जस्तै प्रेम गर्न सिक्नुपर्छ। हामीले चाहिँ अन्तिममा ती मानिसहरूलाई येशूले जस्तै प्रेम गर्न सिक्नुपर्छ। अहिले संसारमा धेरै मानिसहरूले पैसालाई पूजा गर्छ, पैसा कमाउनको लागि आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आफ्नो श्रीमती चलाउँछ र आफू चाहिँ बेखुसी जीवन जिउँछ। फेरि सुन्नुहोस् है, संसारमा अहिले मानिसहरूले पैसालाई पूजा गर्छ, पैसा कमाउनको लागि आफ्नो श्रीमान, आफ्नो श्रीमती, आफ्नो छोराछोरी चलाउँछ, पैसाको नोकर बनाउँछ। तर हामी परमेश्वरका छोराछोरीले परमेश्वरका छोराछोरीहरूको सेवा गर्नको लागि आफ्नो श्रीमान, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो के अरे चर्चका विश्वासीहरूको सेवा गर्न पैसा चलाउनुपर्छ। पैसाको पूजा गर्न मान्छे चलाउने होइन, मान्छेको सेवा गर्न पैसाको प्रयोग गर्नुपर्छ। तपाईँले चाहिँ नि आफ्नो छोरालाई 20 रुपियाँ खर्च चक्लेट किनेर खान्छ, बुङ्ग पिट्नुभयो भने तपाईँले पैसाको पूजा गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो श्रीमानलाई गाली गर्नुहुन्छ, सराप्नुहुन्छ, श्रीमानले चाहिँ नि 20 रुपियाँ कसैलाई सहायता गरेर रिस उठ्छ भने तपाईँले पैसाको पूजा गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ पाप हो प्रियहरू। पैसाको कारणले प्रियहरू प्लिज आफ्नो श्रीमानलाई सराप्ने काम नगरौँ। पैसाको कारणले आफ्नो श्रीमतीलाई गाली गर्ने काम नगरौँ। पैसाको कारणले आफ्नो छोराछोरीहरूलाई गाली गर्ने काम नगरौँ। पैसाको कारणले रात दिन नसुतिकन नसुतिकन घोट्ने काम नगरौँ। पैसाको कारणले थुप्रै नराम्रो कामहरू गर्ने गर्छन्, त्यस्तो काम नगरौँ। हामीले संसारमा प्रभु येशूलाई प्रेम गर्नलाई, उहाँले भनेको कुरोहरू मान्नलाई हामी यहाँ छौँ। जब त्यो कुरो मान्छौँ, ती व्यक्तिहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। त्यो आशिष आजको क्षणिक होइन, सधैँ सधैँको लागि स्वर्गमा दिनुहुन्छ। यदि तपाईँले पैसाको पूजा गर्नुभयो, पैसा कमाउनलाई आफ्नो परिवारका सदस्यहरू चलाउनु भयो भने त्यो चाहिँ अघिको काकाले एकछिनको दुखाइ मेट्नलाई त्यो सेतोपट्टि पानीमा चोबे जस्तै हो। त्यसले साँच्चैको घाउ निको पार्दैन, झन् त्यसले अप्ठ्यारो चाहिँ बनाउँछ। त्यसरी नै यदि तपाईँ र मैले पनि परमेश्वरलाई परमेश्वरको स्थानमा राखेर उहाँलाई आराधना गर्न, मानिसहरूसँग सम्बन्ध बनाउन सिक्दैनौँ भने, तपाईँले अहिले पैसाको लागि रात दिन जोत्नुहुन्छ भने तपाईँले आफ्नो जीवनमा क्षणिक आनन्दको लागि आफ्नो त्यो हातको पट्टी पानीमा चोप्दै हुनुहुन्छ। एक दिन तपाईँ येशू डक्टरकोमा भेट्नुपर्छ, त्यतिखेर तपाईँको इनामहरू थुप्रै गुमाउनुहुन्छ। अनि त्यति मात्र होइन, येशूले एक दिन तपाईँलाई काँटी ठोक्नुपर्ने दिन आउन सक्छ। हामी त्यहाँ पुग्न चाहन्नौँ प्रियहरू। हामी सुरुमै अनुशासित बनेर हामी निको हुन चाहन्छौँ, हामी सिक्न चाहन्छौँ। हामी क्रिस्चियन हौ भन्छ भने हामीसँग घृणा गर्ने छुट छैन। तपाईँको श्रीमान जस्तो सुकै टेढो किन नहोस्, हामी प्रेममा बढ्नै पर्छ। तपाईँको छोरी जस्तो सुकै अप्ठ्यारो किन नहोस्, हामी प्रेममा बढ्न सिक्नै पर्छ। तपाईँको श्रीमती जस्तो सुकै अप्ठ्यारो किन नहोस्, हामी प्रेममा बढ्न सिक्नै पर्छ। तपाईँको चर्चको पास्टर अगुवाहरू जस्तो सुकै गाह्रो किन नहोस्, हामी प्रेममा बढ्न सिक्नै पर्छ। यदि हामीले गणित हिसाब गर्न सिक्न चाहन्छौँ भने हामीले आइसक्रिम खाएर सिक्दैनौँ। हामीले एकदमै धेरै म्याथमेटिक्सका प्रब्लमहरू सल्भ गर्नुपर्छ अनि हामी गणितको हिसाब गर्न सिक्ने भन्छौँ। त्यसरी नै तपाईँले मनपर्ने चर्च मात्र खोज्यो, मनपर्ने साथी मात्र सङ्गत गर्यो भने तपाईँले प्रेम गर्न सिक्न सक्नुहुन्न। प्रेम गर्न सिक्ने भनेको आफ्नो इच्छालाई त्यागेर, बाइबलको कुरोलाई माथि राखेर, प्रभु येशूको ख्रिस्ट कुरोलाई रोजेर हामी बढ्न सिक्ने हो। जब त्यो यसरी बढ्छौँ, परमेश्वरले हामीलाई त्यत्तिकै छोड्नुहुन्न, उहाँले हामीलाई आशिष दिनुहुन्छ। डाक्टरले काँटी ठोक्नुभयो, त्यो काकाको हात 2 हप्तामा ठिक भयो। अनि उहाँको हात झिकेपछि त्यो काँटी झिक्दिएर अहिलेको उहाँको हात बलियो छ, उहाँले सबै काम गर्न सक्नुहुन्छ। जब हामीले प्रभु येशूको कुरोलाई सुन्छौँ, उहाँले हामीलाई निको पार्नुहुन्छ, हामीलाई एकदमै बलियो बनाउनुहुन्छ। त्यसैले प्रियहरू, आज हामी असल सम्बन्धमा बढ्न चाहन्छौँ मेरो खुसीको लागि। हामी जब असल सम्बन्धमा बढ्छौँ, तब तपाईँ हिलोमा बसेर, झुपडीमा बसेर तपाईँ आनन्दले गीत गाउँदै जीवन जिउनुहुन्छ। तर तपाईँले बाहिरबाट कनाएर, कोट्याएर बाहिरका दुःखहरूलाई तपाईँले चाहिँ नि त्यसलाई चाहिँ अलिकति चाहिँ विभिन्न मलम लगाएर खुसी पार्ने, आफूलाई चाहिँ खुसी बनाउने कोसिस गर्नुभयो भने त्यो काकाले पानीमा हात चोबलेको जस्तो भन्दा फरक चाहिँ हुँदैन। त्यसैले आज हामी त्यस्तो व्यक्ति नबनौँ, तर हामी अनुशासित व्यक्ति बनौँ। म आशा गर्छु हामीले जुन निको हुने पाठ सिक्दैछौँ त्यो सिक्नेछौँ। आउने हप्ता होइन, त्योभन्दा पछाडि हप्ताबाट हामी त्यो कन्टिन्यू गर्नेछौँ र हामी सबैजना निको हुन सकौँ। र महिमित आशा चर्च येशूको लागि वकिल होइन, तर येशूको लागि निको भएका सन्तुष्ट ग्राहकहरू बन्न चाहन्छ। हामी एकछिन शिर निहुराउँ र प्रभुलाई भनौँ, प्रभु, मैले धेरैचोटि मेरो वरिपरिका मानिसहरूको लागि गनगन गरेँ, अब मलाई धन्यवादी बन्न सहायता गर्नुहोस्। प्रभु, मलाई आनन्दसाथ प्रार्थना गर्न र ती मानिसहरूबाट उत्तम कुराको आशा राख्न सहायता गर्नुहोस् र ती मानिसहरूलाई येशूले जस्तै प्रेम गर्न तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। आज हामीले विभिन्न भाषामा कोसिस गऱ्यौँ यी कुराहरू सम्झिन, फेरि विचार गर्न, मनन गर्न, घरेलु सङ्गतिमा छलफल गर्न, साथीभाइसँग छलफल गर्न, परिवारका सदस्यहरूसँग छलफल गर्न हामीलाई सहायता गर्नुहोस्। र यो कुरो बुझेर, जानेर, सम्झेर हाम्रो हृदयमा लागू गर्न, हाम्रो जीवनमा लागू गर्न, हामी निको हुन र बलियो व्यक्ति हुनलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद आजको सङ्गतिको लागि, यो पाठको लागि, यो मौकाको लागि। येशू प्रभुको नाममा, आमेन।